मेरो दाइ कति वर्ष भयो यो फिल्डमा काम गर्नुभयो?
यो फिल्डमा काम गर्दा मेरो 4 वर्ष भयो।
38 सेकेन्डमा पिज्जा रेडी भएको छ हैन। Hi guys, again welcome to my blog. I'm in duty now. All are here again. This guy, you can see this peoples. दाजु कस्तो चलिरहेछ काम?
एकदम मस्त चलिरहेछ आज, एकदम मस्त सेल पनि दामी आज भयो।
मस्त चलिरहेछ हो?
हो।
ल के छ पिज्जा बनाउनु नि त यसो। अब सबैले पिज्जा सबैले बनाउँछन्, सबैले थाहा छन् कति कसरी बनाउँछन् भनेर। अब हामी चाहिँ यो च्यालेन्ज कि मेरो दाइले कति सेकेन्डमा चाहिँ पिज्जा बनाउँछ भन्ने कुरा।
कुन पिज्जा बनाउनु पर्ने मेरो?
बनाउनु न त्यस्तै, अब के बनाउनु, पेपरोनी बनाइदिनु।
कुन पेपरोनी?
पेपरोनी बनाइदिनु। कति सेकेन्डमा बन्दो रहेछ है त।
Okay okay brother.
ल हेरौँ है त मेरो दाइले कति सेकेन्डमा बनाउँछ। Let's see guys. बिच बिचमा अर्डर पनि आइरहेको छ, हेरौँ दाइले चाहिँ अब कति सेकेन्डमा चाहिँ बनाउँदो रहेछ। बनाउनु त सबैले पिज्जा बनाउँछन्, कति सेकेन्डमा चाहिँ मेरो दाइले रेडी गर्न सक्दो रहेछ हेरौँ है त। Let's see. म चाहिँ टाइमर रेडी गरिदिन्छु। पहिलो सुरुमा चाहिँ मेरो दाइ कति वर्ष भयो यो फिल्डमा काम गर्नुभयो
यो फिल्डमा काम गर्दा मेरो 4 वर्ष भयो।
है? मेरो दाइ चाहिँ 4 वर्ष भएर यो फिल्डमा काम गरेको। अब हेरौँ यो दाइले अब कतिको चाहिँ हान्दो रहेछ। रोक्नु, अब स्टार्ट भएको छैन, रोक्नु। टाइमर चाहिँ यहाँ टाइम छ होइन, टाइमर उ गरेर अब कतिको चाहिँ हुँदो रहेछ मेसिनबाट। अहिले ह्यान्ड स्ट्रेचिङ पनि हेर्छौँ हाम्रो दाजुको है त। ल स्टार्ट है त। ल स्टार्ट। कति सेकेन्डमा बन्दो रहेछ। यो चाहिँ मेसिनबाट हुँदैछ है हाम्रो, ह्यान्ड स्ट्रेचिङ होइन है यो चाहिँ। अलरेडी 6 सेकेन्ड। पेपरोनी बनाउनु है त। ल हेर्नु सक्नुहुन्छ मेरो दाईको स्पिड, 4 वर्षको एक्सपिरियन्स है मेरो दाईको। हुन्छ अहिले 30 सेकेन्ड भयो। हाम्रो पिज्जा पेपरोनी रेडी भइसकेको छ जम्मा 38 सेकेन्डमा है त। 38 सेकेन्डमा चाहिँ हाम्रो यो मेसिनबाट स्ट्रेच गरेर जे होस् 38 सेकेन्डमा पिज्जा रेडी भएको छ होइन। अब हेरौँ हातबाट है त, ह्यान्ड स्ट्रेचिङबाट चाहिँ कति सेकेन्डमा बनाउनु हुँदो रहेछ। ल अब चाहिँ मेरो दाइले अब ह्यान्ड स्ट्रेचिङ गर्न लाग्दै हुनुहुन्छ है त। यहाँ रेडी भइसकेका छन्। ल स्टार्ट, टाइम स्टार्ट भइसकेको छ है। डन। ओके, आइ वाह, हेर्न सक्नुहुन्छ 34, 35,
Are you sure about that?
35। ल हेर्नु है त कसरी बनाउँदै हुनुहुन्छ। बिच बिचमा अर्डर पनि आउँदैछन्, भन्दै पनि छन्, अर्डर पनि बनाउँदै हो, त्यो पनि गर्दै हो है त। ल रेडी भएको छ। 44 सेकेन्डमा पिज्जा रेडी भएको छ। ल झ्याप्प लाएर धेरै त्यति डिफ्रेन्ट त भएन, त्यही 10 सेकेन्डको डिफ्रेन्ट भएछ। अहिले 38 सेकेन्ड भनेपछि 44, 10 सेकेन्ड पनि भएन र 6 7 4-5 सेकेन्डको फरकमा दाजुले ह्यान्ड स्ट्रेचिङबाट पनि झ्याप्प बनाउनु भयो। ल यतिको फास्ट, कसले चाहिँ कतिको फास्ट भन्दैन, हाम्रो दाइले चाहिँ मेसिनबाट त जम्मा 38, अब त्यो त सहिल्यै गइहाल्छ, जसले पनि हानिदिइहाल्छ होइन। अब ह्यान्ड स्ट्रेचिङ चाहिँ अब जम्मा 44 सेकेन्डमा पिज्जा बनेर रेडी भइसक्यो। 1 मिनट पनि लागेन गाइस हेर्नु है पिज्जा बन्न, यति फास्ट बनाउनु हुन्छ है त। 4 वर्षको एक्सपिरियन्स है मेरो दाइको। यस्तै चलिरहेको, पातरङ पुतरुङ हिँडिरहेको हुन्छन्। हाम्रो दोस्त पनि यता अब ओभनर, अस्तिको ओभनर अर्कै थियो, अहिले चेन्ज भएर फेरि ओभनर चेन्ज भइसक्यो होइन।
नयाँ नयाँ भिडियोको लागि चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। तबसम्मको लागि चाहिँ बाई बाई, thank you.